हामी सिस्नाको अचार बनाउनका लागि के के सामानहरू चाहिन्छ र कसरी सिस्नाको अचार बनाउन सकिन्छ भन्ने कुराहरू देखाउन गइरहेका छौँ। हामीसँग सिस्नो छ, यो हरियो सिस्नालाई हल्का ओइलाउनु पर्छ है, अलिकति ओइलाउन सक्यो भने चाहिँ एकदम बेस्ट र सबभन्दा राम्रो हुनसक्छ। त्यसै गरी हामीसँग यहाँ छ दुईवटा भाँडामा, एउटामा यो नुन भयो, यो चाहिँ यो खोर्सानी भयो, तिनी हाल्नुभयो, यो चाहिँ जुन टिमुर चाहिँ हाल्यो भने असाध्यै बेस्ट हुन्छ। त्यसैले गर्दा हामीले तिन थोक तयार पार्यौँ र अब थप हामीलाई बेसार पनि आवश्यक पर्छ साथीहरू। यो तिन थोक भयो, नुन, यो टिमुर र यो खोर्सानी, यति भइसकेपछि हामीले तयार पार्न सक्छौँ। अब हामीसँग यति धेरै के छ त भन्दा सिस्नो छ। सिस्नाको अचार चाहिँ कसरी बनाउने त, कसरी टेस्टी खालको सिस्नाको अचार बनाउन सकिन्छ भन्ने कुराहरू हामी देखाउन गइरहेका छौँ। यतापट्टि हामीसँग सिलाउटो छ साथीहरू। यसरी मजाले पिँधेर चाहिँ हामी अब अचार बनाउन गइरहेका छौँ। सबभन्दा पहिला यसलाई हामी उसिन्नुपर्छ साथीहरू, हल्का यसलाई हामी उसिन्नका लागि तयार पारिरहेका छौँ। देख्न सक्नुहुन्छ यसलाई हामी उसिनिरहेका छौँ अहिले साथीहरू। यसलाई चाहिँ हल्का बफ्याउनुपर्छ साथीहरू। हल्का बफ्याएर चाहिँ हामी यसलाई चाहिँ अब अचार बनाउनलाई तयार। यसलाई थोरै पानी थप्नुपर्छ। पानी थप्दैछु यसलाई, थोरै पानी थपिसकेपछि सबैभन्दा बेस्ट र सबैभन्दा राम्रो हुनसक्छ साथीहरू। त्यही भएर हामीले सिस्नाको अचारका लागि के के सामान चाहिने भन्ने कुरा देखिसकेका छौँ र हामी के के अब तयार पार्दैछौँ साथीहरू। यसरी तयार भइरहेको छ। म यसलाई पानी थप्दैछु। यसलाई चाहिँ बफ्याउनलाई हामी पानी हाल्दैछु। अझै थप पानीहरू आवश्यक पर्छ यसलाई। यो चाहिँ अब हामीले बफ्याउन यसलाई हल्का मात्रै बफ्याउनु पर्छ, धेरै बफ्याउने साथीहरू, हल्का बफ्याउने। त्यसपछि हामीले एकदम मसिनो पारेर थोरै थोरै मिसाएर चाहिँ हामीले यसलाई चाहिँ पिन्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर हामी देखाइरहेका छौँ हजुरलाई। यतापट्टि बफिँदैछ साथीहरू, यस्तो मजाले बफिँदैछ, यति मजाको हुँदैछ यतापट्टि यतापट्टि यतापट्टि। यहाँ हामी अब पिन्नका लागि तयार गरिरहेका छौँ साथीहरू। सबभन्दा पहिला हामी यसलाई पिनौँ है। यसलाई मजा हामीले यस्तो मसिनो बनाइसकेको साथीहरू। अब यहाँ तयार भइसकेको छ, अब मजाले पिनिसकेको छ। अब यसलाई हामी यो तयार भइसकेको साथीहरू, यो चाहिँ तयार भइसक्यो। अब यसलाई हामी पिन्न चाहन्छौँ साथीहरू, मजाले पिनेर चाहिँ तयार पार्न चाहन्छौँ। यतापट्टि हामी खोर्सानी पनि मजाले तयार पारिसकेका छौँ साथीहरू। अब यसलाई हामी पिन्न गइरहेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ यसलाई हामी मजाले यसलाई पिन्न गइरहेका छौँ। ल यति हामीले पिनेर तयार पारिसकेका छौँ। थोरै बेसार पनि हाल्नुपर्छ साथीहरू, थोरै बेसार, यसलाई बेसार पनि आवश्यक पर्छ। त्यही भएर हामीले यसलाई यस्तो पेस्ट भइसकेको छ, यति नरम पेस्ट भइसकेको छ यसमा। ल यति नरम पेस्ट भइसकेको छ। अब हामी यतापट्टि छानेर हाल्न चाहन्छ साथीहरू, निचारेर हाल्नुपर्ने हुनसक्छ। ल हामीले यस्तो खालको पेस्ट बनाइसकेको साथीहरू, देख्न सक्नुहुन्छ साथीहरूले, एकदम अलिक ढिलो भएर पोल्ने सक्छ साथीहरू। ल यो चाहिँ एकदम तयारी मिठो खालको चाहिँ हामीले यो सिसिनाको अचार बनाएका छौँ। टिमुर हालेका छौँ, खुर्सानी हालेका छौँ, नुन हालेका छौँ। यति भइसकेपछि यो यति टेस्टी हुन्छ साथीहरू, यो चाहिँ सबैभन्दा टेस्टी। अलिक चिप्लो भएर चाहिँ लगभग यस्तो तयारी भइसक्यो साथीहरू, हामीले तयारी पारिसकेका छौँ। लगभग सिस्नाको अचार तयार भइसकेको छ हाम्रो, देख्न सक्नुहुन्छ साथीहरूले। ल अब लगभग तयार भयो, हामी यसलाई उठाउनका लागि तयारी गरिरहेको साथीहरू। हातले उठाइदिन्छु म टक्क। यसरी चाहिँ हामीले सिस्नाको अचार त एकदम टेस्टी खालको बनाइसकेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ सिस्नाको अचार हामीले यति चाहिँ मजाले चाहिँ बनाइसकेका छौँ। यस्तो हुन्छ सिस्नाको अचार। यो खानाका लागि क्या स्वादिलो हुन्छ। त्यसैले गर्दा तपाईँले पनि यस्तो सिस्नाको अचारहरू चाहिँ बनाएर खाने गर्नुहोस्। यसमा विभिन्न तत्त्वहरू, भिटामिनहरू भयो, आइरन लगायतका फाइबर जस्तो तत्त्वहरू धेरै पाइन्छ। त्यसैले गर्दा अरू तपाईँले अचारभन्दा पनि यो अचार सबभन्दा बेस्ट हुन्छ। हामीले सबै थोक हालेका छौँ यसमा, जुन हामीले हाल्न पर्ने कुराहरू जति हालेका छौँ। यो सिस्नालाई हल्का बफ्यायौँ, त्यसपछि हामीले खुर्सानी हाल्यौँ, नुन हाल्यौँ, त्यसपछि टिमुर हाल्यौँ। यो चाहिँ यति टेस्टी भएको छ, सबैभन्दा टेस्टी भएको कारणले गर्दा यो चाहिँ यस्तो खालको बनाएर खानुहोस्, अवश्य पनि सबभन्दा राम्रो हुन्छ साथीहरू।